नमस्कार सम्पूर्ण साथीहरूलाई आज क्लासमा स्वागत छ। अन्यंगसेव। हामीले यो 3 लेभलको ग्रामरको पेज नम्बर 8 सम्म हिजो सकेका थियौँ। पेज नम्बर 9 देखि आज गर्छौँ। यो सामदाङ्गेको पिडिएफ फाइल तपाईँहरूलाई अलरेडी मैले ग्रुपमा पनि पठाइदिइसकेको छु है त। र अब रिवालाको केही फिदोङसाहरू हेरौँ है त। 1 नम्बरले भन्छ छोयोङान फामे उम्माक सोरीगा छाल थुल्लिम्निदा। शान्त भएको रातमा सङ्गीतको स्वरी आवाज चाहिँ राम्रोसँग सुनिन्छ भन्ने भयो होइन। थुत्ताबाट थुल्लिँदा थुल्लिम्निदा फर्मलमा छ है त। 2 नम्बरले भन्छ उही छेफुमुन वैगु गेसदो छाल फाल्लिम्निदा। यो सामान चाहिँ विदेशमा पनि राम्ररी बिक्री हुन्छ, बेचिन्छ भन्नु। यहाँ कसले बेच्यो भन्ने छैन, कर्ता देखिँदैन भनेपछि यो फिदोङसा हो भनेर बुझ्नु पर्यो है त। आच्छिम आओसे मुनि छादोङहरू यलिम्निदा। बिहान 9 बजेमा ढोका चाहिँ स्वचालित रूपमा अटोमेटिक रूपमा चाहिँ खुल्छ भन्ने भयो होइन, कसले खोल्छ भन्ने छैन भनेपछि यो पनि फिदोङसा भयो। साजिनी खसिल फ्यक्के खल्य सुम्निदा। फोटो चाहिँ खसिल भनेको बैठक कोठा होइन, बैठक कोठाको भित्तामा झुन्ड्याइयो। खल्ला भनेको झुन्ड्याउनु, अब खल्लिँदा भएपछि झुन्ड्याइयो भन्ने हो, कसले झुन्ड्यायो थाहा छैन है त। ओरे तोङ्गान खोमिन हादन मुन्जेगा थुदिय फुल्य सुम्निदा। लामो समय अवधि चाहिँ खोमिन हादा भनेको के हो त? खोमिन, खोमिन र एउटा खक्चङ भन्ने हुन्छ होइन, खक्चङ। यो खक्चङ भनेको चाहिँ कुनै समस्याको बारेमा सोचेर तनाव मात्रै लिने काम होइन, चिन्ता मात्रै भयो यो चाहिँ। खोमिन भनेको चाहिँ के हो त? चिन्तन हो है त। चिन्ता जस्तै लागे पनि कस्तो हो भन्दा चिन्तन, कसरी चाहिँ समस्याको समाधान गर्ने होला, के गर्ने होला भनेर त्यसको निकास पनि निकाल्ने गरी सोचेर गरिने चिन्तालाई चाहिँ खोमिन भनेर भनिन्छ होइन। लामो समय अवधि चिन्तन गरेको समस्या चाहिँ थुदियो भनेको अन्त्यमा होइन, अन्तत लास्टमा चाहिँ के भयो त? फुक्यो, फुल्दाबाट फुल्लिँदा। अब समस्या गाँठो परेको हुन्छ भन्छ होइन कोरियनहरूले, जस्तो डोरी गाँठो पर्यो भने त्यो खोल्न गाह्रो हुन्छ भने जस्तै समस्या पनि गाँठो पर्छ भन्ने हुन्छ। अनि त्यसलाई चाहिँ अब समस्या समाधान भयो भनेपछि फुल्दा भनेर भन्नु पर्यो, यही शब्द प्रयोग गर्छ है त। अब हेगेल हे सुविधा समाधान भयो भन्नुपर्ने हाम्रो नेपाली हिसाबले चाहिँ, तर उनीहरूले के भन्छन् त? फुल्य सुविधा भनेर भन्छन् है। हाम्रो मनिषज्यूले ह्यान्ड रेज गर्नुभएको छ है त।
भाइ मजा लाग्ने कुरा हो।
सर, यो चाहिँ यम रे आधा भनेको चाहिँ कस्तो हो यो?
त्यो चिन्ता गर्ने नै कुरा हो हुन चाहिँ होइन।
हजुर सर।
जस्तो यो चाहिँ अब
कहाँ
एक्जाम्पलको लागि
चाहिँ?
हामीले अहिले राम्रोसँग पढेनौँ भने पछि चाहिँ रिजल्ट नराम्रो आउने चिन्ता छ है भन्ने कन्डिसन होइन, त्यस्तो बेलामा प्रयोग गरिन्छ क्या। त्यो चाहिँ चिन्तन पनि होइन, खक्चङ पनि होइन, कस्तो त चिन्ता चाहिँ चिन्ता, तर के अलिकति फ्युचरमा चाहिँ यस्तो हुनसक्छ है, यस्तो हुन सक्ने चाहिँ चिन्ता छ है भन्ने अर्थमा प्रयोग हुन्छ है त। साउन्ड आएको छैन भन्नुहुँदैछ आज पनि, साउन्ड सुन्नुभएको छैन र? हाम्रो मनिषज्यू साउन्ड सुन्दै हुनुहुन्छ?
हजुर सर, हजुर बुझेँ सर, बुझेँ।
ओके ओके, साउन्ड आएको छैन भन्ने साथीहरूले चाहिँ एकचोटि यसो आफ्नो पनि हेर्नु होला है त के भएको छ।
आउँछ किन आउँछ?
ल 6 नम्बरले भन्दैछ सोनी फानुरे सालचाक चिल्य सुम्निदा। हात चाहिँ फानुर भनेको के हो त? सियो होइन, सियोमा चाहिँ अलिकति घोपियो घोचियो भन्ने भयो, आफै गरेको होइन, गर्दा गर्दै भइहाल्यो। यो चाहिँ के हो त? थाङ आधा भयो होइन, भोगियो, यस्तो कन्डिसन भयो, यो पनि फिदोङसा भयो। थाकेछ सारामदुल मालसोरीका थुल्यायो। बाहिरबाट मान्छेहरूको मालसोरी भनेको के हो त? कुरा गरेको आवाज चाहिँ सुनिन्छ भन्ने भयो, सुन्न चाहेको होइन तर सुनियो भन्ने कुरा भयो त। छिबी सेङ्गाक फोदा पाल्ली फाल्यासयो। घर चाहिँ सोचे भन्दा छिटै बिक्यो भन्ने भयो। अब यहाँ कसले बेच्यो भन्ने पनि छैन, घर बिक्यो भन्ने कुरा चाहिँ बिक्री भएको कुरालाई चाहिँ प्रमुख बनाउन खोजेको छ है त। हेइसिल मुनि छिगुम यल्य सुम्निदा। मिटिङ कोठाको ढोका चाहिँ अहिले खुल्यो, कसले खोल्यो थाहा छैन होइन। मुकत्तन कुनी सिक्के फुल्य सुम्निदा। बाँधिएको डोरी चाहिँ सजिलैसँग खुल्यो, खुस्कियो, कसले बाँध्यो थाहा छैन, खुस्कियो भन्ने कुरा मात्रै अगाडि यसले देखाउन खोजेको छ। भनेपछि यस्तो कन्डिसनमा हामीले फिदोङसा प्रयोग गर्नुपर्ने रहेछ। अब त्यस पछाडि गीसँग सम्बन्धित चाहिँ के हुन सक्छ त केही कुराहरू। अब धेरैजसो यहाँ जति हामीले पढ्दैछौँ यिनै शब्दहरू नै दोहोरिने हुने है त त्यहाँ पनि, त्यही भएर साह्रै धेरै पनि छैन। थङ्वा चुङे छन्वाका खाप्चाकी कुनख्यस सुम्निदा। कुन्था काटिनु अथवा चुडिनु छोड्नु भन्ने होइन, चुरोट छोड्ने कुरा भयो भने त्यो पनि कुन्था नै हुन्छ। अब यसमा कुन्थामा के भयो त, दा र दाको छेउमा ठ्याक्कै गी लगाउनु पर्यो होइन, कुनखिदा काटियो भन्ने भयो। यो आफैले गरेको होइन, अचानक काटियो। र यो कुनखिदा भन्ने कुरा चाहिँ धेरै जसो एक्जाममा आइरहेको छ है त। बोलिरहेको बेलामा फोन चाहिँ अचानक काटियो। आइगा मुसवस अम्माएके आन्ग्यास सुम्निदा। बच्चा चाहिँ डराएर आमालाई अँगालो हाल्यो। अब यहाँ के भयो भन्दा अँगालो हाल्न आमाले चाहेको होइन, बच्चा आफै आएर अँगालो हाल्यो भन्ने कन्डिसन भयो है त। अब यहाँ हेर्दाखेरि चाहिँ साधुङसा हो कि जस्तो देखिन्छ, तर त्यस्तो चाहिँ होइन है त। कसैले कसैलाई काम गर्न लगाएको चाहिँ छैन है त। थोदुगी ख्यङछारेगे खोल्मुक्काजी चोत्क्यसुम्निदा। चोर चाहिँ प्रहरीद्वारा, यहाँ द्वारा आउने बित्तिकै के भयो त, फिदुङसा हुन जान्छ है त। ख्यङछारी भएको भए चोजासयो भन्नु पर्थ्यो होइन, चोछासयो खेद्यो भन्नु पर्थ्यो, चोत्ता खेद्नु होइन। अब के भयो त भन्दा ख्यङछारे प्रहरीद्वारा भनेपछि यहाँ चाहिँ के भयो त, अब फिदोङसा प्रयोग भयो। ख्यङछारी भएको भए चाहिँ के हुन्थ्यो त, चोजास सुम्निदा भन्नु पर्थ्यो है त, चोछास सुम्निदा। ख्यङछारी प्रहरीले खेद्यो भन्ने हुन्थ्यो होइन। अब उसले अरूलाई काममा लगाएको भए चाहिँ साधुङसा हुन्थ्यो, ऊ आफैले खेदेको कुरा छ भने चाहिँ के भयो त, यसमा चाहिँ नर्मलै प्रयोग हुन्छ है त। खिरेस खाबाङल प्याक सुम्निदा। खिल बाटोमा चाहिँ झोलालाई खोसियो, कसले खोस्यो, मेरो खोसियो, मैले भोगेँ होइन, कसले खोस्यो भन्ने छैन, खोसियो भन्ने छ है त। मुनि आनेछ छाम्के सुम्निदा। ढोका चाहिँ भित्रबाट बन्द भयो, आफै भयो भन्ने भयो है त, कसले बन्द गर्यो भन्ने छैन। मिन महतोज्यू अनम्युट गर्न सक्नुहुन्छ है त।
सर, यो मिनिङहरू छ नि, अलिक गाह्रो गाह्रो, यो कहाँबाट तपाईँले मिनिङ छ भनेर भन्नुभयो नि, कहाँबाट हेर्ने हो?
हजुर हजुर हजुर, मिनिङ पिडिएफमा छ नि त। पिडिएफमा तपाईँलाई 1 लेभलदेखि 4 लेभलसम्मको कोर्स बुकको पनि टोटल पठाइदिएको छ है त।
ए, यहीँ त्यो लिङ्कमा छ?
त्यो ग्रुपमा छ है त, त्यसलाई डाउनलोड गरेर फोनमा सेभ गर्नु होला है त।
ए हुन्छ हुन्छ।
डाउनलोड गर्नु भएन भने चाहिँ अहिले त तपाईँको त्यहीँबाट पनि खुल्छ, डाउनलोड गर्नु भएन भने चाहिँ केही समय पछाडि फेरि खुल्दैन। म फोनमा चाहिँ
त्यो डकुमेन्टमा चाहिँ देखाएन क्या मेरोमा त।
होइन, त्यो एक एकवटा गरेर सेभ गर्नु है त। सेभ गरेर अनि हेर्नुभयो भने 1 लेभलदेखि 4 लेभलसम्मको सबै त्यो बुकको कोर्स बुककै पनि छ। पछि तपाईँले 4 लेभल पढ्ने हुनुभयो भने पनि काम लाग्छ है त। बुकको पुरै टोटल छ है त।
ए हुन्छ सर, हुन्छ, thank you sir.
हस् हस्। सिरी सोनकारागे यरबन खामग्या सुम्निदा। धागो चाहिँ हातको औँलामा धेरै पटक बेरियो, आफूले बेरेको चाहिँ होइन, बेरियो, आफै बेरियो भन्ने भयो त। इन्टरनेट यनगरी छाजु कुनखिम्निदा। इन्टरनेटको जडान चाहिँ बारम्बार काटिन्छ होइन, चुडिन्छ भन्ने भयो। कुन्थाबाट त्यही कुनखिदा लगाएको छ, त्यसैलाई फर्मलमा एन्डिङ गरेको छ है त। खाँगाजिगा छुइनुल फोगो हाल्यवा आन्ग्यासयो। खाँगाजी भनेको के हो त? कुकुरको बच्चा होइन। छुइन मालिकलाई हेरेर चाहिँ दौडी आएर अँगालियो अरे। अब कसैले यसलाई अराएको होइन होइन, यस्तो कन्डिसनमा पनि फिदोङसा प्रयोग गर्न सकिन्छ है त। थोनुल सागी कुनेगे मोदु प्यात्क्यसयो। पैसा चाहिँ सागी कुन भनेको ठग है त। ठगले चाहिँ सबै खोस्यो भन्ने भयो। अब यहाँनिर के भयो, एकै भनेपछि द्वारा भन्ने अर्थ लाग्छ है त। द्वारा यस्तो कन्डिसनमा पैसा चाहिँ सबै ठगद्वारा खोसियो। अब ठग को हो भन्ने पनि स्पष्ट छैन, खोसिएको कुरा छ। यस्तो कन्डिसनमा हामीले सागी कुनी भएको भए चाहिँ फेरि के हुन्थ्यो, प्यात ओके, सागीकुन है त। सागीकुनी प्याससयो, खोस्यो भन्ने हुन्थ्यो, तर एगे भएपछि द्वारा भयो, द्वारामा के भयो त? खोसियो भन्ने भयो है त। 자전거가 창고 안에 잠겼습니다। साइकल चाहिँ गोदामभित्र बन्द भयो, ताल्चा लाग्यो, कसले लगायो थाहा छैन होइन। यस्तै गरी चाहिँ हामीले इही रिगीसम्म हेऱ्यौँ है त। अब यो पछाडि हाम्रो सादोङसा प्रेरणा दिने, यसमा चाहिँ कर्ता देखिनै पर्छ, कर्ता देखिएन भने त्यो सादोङसा हुन सक्दैन है त। ल, यो सादोङसाको अर्थ के हो भन्दाखेरि यो चाहिँ प्रेरणात्मक क्रिया हो, आफै काम नगरिकन अरूलाई काम गराउनु, लगाउनु, त्यसमा अब बसाल्नु, खुवाउनु भन्ने चाहिँ एक्जाम्पल भए जस्ता अर्थ हुन्छ। सादोङसा प्रयोग कहिले हुन्छ त भन्दा जब कर्ताले अरू मान्छेलाई, जनावरलाई, सामानलाई चाहिँ कुनै काम गर्न लगाउँछ अथवा कर्ताले चाहिँ, जो कर्ता छ यो हाम्रो कथामा, त्यो कर्ताले अरू कोहीबाट प्रेरित भएर केही आफूले काम गर्छ, लगाउने मान्छे देखिएको छ होइन, र गर्ने मान्छे कर्ता छ भने पनि त्यस्तो कन्डिसनमा पनि सादोङसा प्रयोग गर्न सकिन्छ। अब सादोङसामा चाहिँ इही रिगी उरछु, उरछु अरू एक्स्ट्रा दुईटा थपिन्छ है त। फिदोङसामा चाहिँ जम्मा इही रिगी मात्रै हुने भयो, यसमा दुईटा प्लस हुने भयो। एउटा खु भन्ने छ, यसको चाहिँ शब्द नभएको भएर यो नपढे पनि हुन्छ भनेर यसमा समावेश छैन है त। अब यीसँग सम्बन्धित कुराहरू केही हेरौँ। अम्मागा आइएके फापुल मग्यसयो, आमाले बच्चालाई भात खुवाउनु भयो होइन, पास्ट टेन्स भएको छ, मक्ताको मगिदा भएको छ है त। फिदुङसामा के हुन्छ त? खाइन्छ भन्नु पर्यो भने चाहिँ मखिदा हुन्छ, फरक छ है त। र यो मक्ताको पनि धेरैचोटि आउँछ, मखिदा र मगिदाले चाहिँ झुक्क्याउँछ। यो पालिको एक्जाममा पनि यो आएको थियो अरे है त, यो लाग्ने खालको। त्यस्तै गरेर 2 नम्बरमा फ्यङी सारामुल छुग्यसयो, रोगले मान्छेलाई मार्यो भनेर भन्नु होइन। त्यस्तै अम्मागा खुगुल कुर्यसयो, आमाले सुपलाई उमाल्नु भयो। आन्ग्यङुल सुमेन खुल्चाका छाल फोयो, चस्मा प्रयोग गर्यो भने अक्षर चाहिँ राम्ररी देखिन्छ। खुसारामुन नारु सोग्यसयो, त्यो मान्छेले मलाई ठग्यो अथवा झुक्क्यायो, ठग्नु अथवा झुक्क्याउनु है त। अब यसमा के भयो त? यी लागेर झुक्क्यायो भन्ने भयो, सोगिदा। त्यस्तै हिसँग सम्बन्धित केही शब्दहरू हेरौँ। अम्मागा आइएके ओसुल इफ्यसयो, आमाले बच्चालाई कपडा लगाइदिनु भयो। इप्ता इफिदा इफ्यसयो। अब इप्तामा सधैँ के भयो त? यी नै लगाउनु पर्यो होइन, इफिदा। 선생님이 학생을 자리에 앉혔어요। शिक्षकज्यूले विद्यार्थीलाई सिटमा बसाल्नु भयो। आन्ता बस्नु, आन्सिदा बसाल्नु। अब यो ज र ह सँगसँगै आयो भने तल आए पनि माथि आए पनि जलाई छ भन्नुपर्छ होइन, छ के भयो त? आन्सिदा, आन्सिदा भयो त उच्चारणमा चाहिँ। अम्मागा आइरुल छिम्दे नुफ्यसयो, नुप्ता छादा, छादा भनेको सुत्नु, नुप्ता भनेको ढल्कनु। यो छादा भनेको साँच्चीकै अब मजाले निद्रा पुर्याउने गरी सुत्ने भयो। नुप्ता भनेको चाहिँ केही समयको लागि ढल्किने भन्ने अर्थ होइन, केही समयको लागि, पुरा निद्रा सुत्ने किसिमको चाहिँ होइन है त। के हो त? नुप्ताको नुप्फिदा भयो, नुफ्यसयो पास्ट टेन्समा। आमाले बच्चालाई बेडमा सुताउनु भयो, ढल्काउनु भयो। अब सुताउनु भयो भन्दा पनि भयो, तर केही समयको लागि भन्ने हुन्छ, पुरै निद्रा पुर्याउने हिसाबको चाहिँ होइन त। खुनुन छिलमुने माछ्यसयो, उसले चाहिँ प्रश्नमा मिलायो, प्रश्नमा मिलायो भन्नेको अर्थ के भयो त? प्रश्न सही गर्यो भन्ने भयो। ओके, अम्मागा आइरुल छोयोङी इल्ख्यसयो, आमाले बच्चालाई शान्तसँग पढाउनु भयो। इक्ता इल्खिदा अनि त्यसैलाई पास्ट टेन्समा इल्ख्यसयो भयो है त। सनम बस्यालज्यू अनम्युट गर्नु होला है त।
सर नमस्कार।
हजुर नमस्कार।
सर यो जस्तो यो फिदोङमा जुन यो छवटा माथि छ नि फोदा सुदा नोत्था सात्था फाकुदा र काक्ता, यो बाहेक अरू सबै यो सादोङमा परेको हुने हो।
हजुर हजुर, त्यस्तो चाहिँ होइन, अरू शब्द पनि हुन्छ, तर धेरै जसो रिपिट हुने शब्दहरूलाई चाहिँ यहाँ समावेश गरिएको छ है त।
ए ए ए
सबै त्यही मात्रै त्यसमा मात्रै प्रयोग हुने भन्ने चाहिँ होइन, र विशेष गरी धेरैचोटि रिपिट भइराख्ने दैनिक जीवनमा प्रयोग भइराख्ने शब्दहरूलाई मात्रै एक्जाम्पलको रूपमा ल्याएको हो है त।
हजुर। ए।
हुन्छ, हस्। अब रिवाला सादङमा चाहिँ के छ, जम्मा जम्मा हामीले बुझ्नुपर्ने फिदोङमा अब सबै जस्तो फिदोङ र सादङ बनाउने सेम तरिकाको पनि हुन्छ कहिलेकाहीँ होइन, सेम तरिकाको पनि हुनसक्छ, तर कथा के छ त्यहाँ, कर्ता छ कि छैन, कर्ता छैन भने फिदोङ भयो, कसैलाई प्रेरणा दिएको प्रश्न देखिन्छ भने सादङ हुन्छ एउटै शब्दमा पनि। भनेपछि त्यसरी हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ है त। पछि हामीले मोडल क्वेसन गर्दाखेरि त्यो तपाईँको डाउटहरू पनि सबै समाधान हुन्छ है त। ल अब एक नम्बरमा रिबाट के के छ त हेरौँ है त। सन्सेङनिमी हाक्सेङ दुरेगे सोसिगुल आल्यसयो आल्दा आल्लिदा आल्यसयो। शिक्षकज्यूले विद्यार्थीहरूलाई सोसिक भनेको खबर होइन, खबर चाहिँ के गर्नुभयो त, थाहा दिनुभयो अर्थात् सुनाउनु भयो भन्ने भयो है त। अम्मागा आगिरुल इल्बुर उल्यसयो। आमाले बच्चालाई इल्बुर भनेको के हो त, जानी जानी है त, जानी जानी रुवाउनु भयो भन्ने भयो। उइसागा वान्जारुल साल्यसयो। डक्टरले बिरामीलाई बचाउनु भयो, साल्दा साल्लिँदा त्यसैको पास्ट टेन्स। त्यस्तै 4 नम्बरले भन्छ आइगा छाङनाङगाम छादङछारुल नोल्यसयो। बच्चाले छाङनाङगाम भनेको त खेलौनाको गाडीलाई चलायो, नोल्दा चलाउनु मात्रै नभएर के हुन्छ त, त्यसमा रमाउनु खेल्नु भन्ने पनि हुन्छ है त, रमाउनु खेल्नु। अब यहाँ चाहिँ खेलेकै कुरा छ, अब गाडी भएको कारणले चलायो भन्ने भएको मात्रै हो, नभए भने के हो त, नोल्दा भनेको खेल्नु रमाउनु हुन्छ है त। नोल्दा नोल्यसयो। अब हामीले सामानलाई पनि केही कुरा चाहिँ प्रेरणा दियौँ, चलाउन लायौँ भनेदेखि त्यो पनि सादंशा चाहिँ हुन्छ है त। त्यस्तै 5 नम्बरले भन्छ अम्मागा खोगिरुल फुल उइएछ थोल्यसयो। आमाले मासुलाई आगो माथि घुमाउनु भयो होइन, थोल्दा घुमाउनु, थोल्लिँदा पनि घुमाउनु भयो, सादंशाको थोल्यसयो घुमाउनु भयो। अब त्यस पछाडि गिवाला अम्मागा आइएके उसुल फत्क्यसयो। फत्ता खोल्नु, फत्किँदा फत्क्यसयो, खोलिदिनु भयो। अम्मागा आइएके सिनबारुल सिन्ग्यसयो। आमाले बच्चालाई जुत्ता चाहिँ लगाइदिनु भयो, सिन्ता लगाउनु। अब यसमा बिचमा थप्नु पर्यो होइन, सिन्गिदा लगाइदिनु। अम्मागा आइरुल केकुसी सित्क्यसयो। आमाले बच्चालाई सफा गरी पखाल्नु भयो अर्थात् नुहाइदिनु भयो भन्ने हो। अम्मागा आइए मोगे सुगनुल खामग्यसयो। आमाले बच्चाको घाँटीमा तौलियालाई चाहिँ बेरिदिनु भयो, खाम्दा बेर्नु, खामगिदा बेरिदिनु। आबजीगा आइरुल उत्क्यसयो। बुवाले बच्चालाई हँसाउनु भयो, उत्ता हाँस्नु, उत्किँदा हँसाउनु। सन्सेङनिमी हाक्सेङेगे मारुल माल्यसयो। शिक्षकज्यूले विद्यार्थीहरूलाई चाहिँ कुरा गर्न चाहिँ रोक्नुभयो। मारुदा यो चाहिँ सुक्खा हुनु भन्ने हुन्छ है त, फेरि सुक्नु। माल्दा भनेको के हो त, माल्दा, माल्दा भनेको चाहिँ नेगेटिभ गर्ने कुरा होइन, कुरालाई चाहिँ रोक्नुभयो भन्ने अर्थमा है त। माल्यसयो। अम्मागा उम्सिकुल छोकुम नामग्यसयो। आमाले खानालाई केही छोड्नु भयो। अब यो खाना छोड्ने कुरा पनि यो पनि परीक्षामा आइरहेको छ अनि हामी झुक्किन्छौँ फेरि है त परीक्षामा। जस्तो हामीले खाना छोड्यौँ भनेपछि के भयो त, त्यो खानालाई चाहिँ छोड्ने कुरा हामीले अरायौँ नि त होइन, हामीले अरायौँ, हामीले नअराएको भए छोडिने थिएन, यसरी बुझ्नु पर्यो है त। हामीले नअराएको भए त्यो खाना छोडिने थिएन, सबै खाएको भए। तर हामीले के गर्यौँ त, त्यो खानालाई रहने गरी आदेश दियौँ भन्ने अर्थ लाग्छ है त। र एक्जाममा धेरै साथीहरूले पढ्दा पनि बिगार्नुहुन्छ है त। यो चाहिँ खाना जस्तो मैले सिक्ताङमा खाना खाँदा खाँदै चोकुम नामग्यसयो हुनुपर्ने नामासयो लेखेर बिग्रिन्छ क्या। यो चाहिँ सम्झिनु पर्यो है त। खाना छोड्नु पनि के हो त, खानालाई चाहिँ लु त अब यहाँ बस है भन्ने हिसाबले उसलाई आदेश दिए जस्तो, काम लगाए जस्तो, प्रेरणा दिए जस्तो अर्थ लाग्दछ है त। र यो पनि झुक्किने मध्येको एउटा हो है त खानाको, यो आउँछ पनि एक्जाममा है त। अब त्यस पछाडि ऊवाला है त, अम्मागा आइरुल इल्चिक छेवसयो। अब यो उमा चाहिँ के हुन्छ भन्दाखेरि उवालामा कतिपय कन्डिसनमा एउटा इ थपिने चलन छ है त। जस्तो छादा, छादा भनेको सुत्नु, छेउदा भनेको सुताउनु हो नि त। अब कसरी यो छादाबाट उ थप्दाखेरि छेउदा भयो त भन्ने कुरा छ होइन। छाउदा हुनुपर्ने नि होइन, एउटा इ थपिन्छ है त, सबै शब्दमा होइन, छादाको छेउदा हुन्छ भन्ने बुझ्नु पर्यो है त। एउटा इ प्लस गर्ने चलन हुन्छ। तर यसरी फिदोङसामा चाहिँ यो एउटा इ एक्स्ट्रा थप्ने हुँदैन है त, सादोङसामा मात्रै एउटा इ थप्ने चलन हुन्छ भनेर बुझ्नु पर्यो। अम्मागा आइरो इल्चिक छेवसयो, आमाले बच्चालाई छिटै सुताउनु भयो। सन्सेङनिमी हाक्सेङल आफै सेवसयो, शिक्षकज्यूले विद्यार्थीलाई अगाडि उभ्याउनु भयो। अब सदा हो नि त, सदा सौदा हुनुपर्ने सेउदा भयो होइन, किन भन्दा एउटा एक्स्ट्रा थपेको छ है त, यस्तो चलनै छ। सेवसयो उभ्याउनु भयो। जस्तो योजना बनाउनु होइन, योजना बनाउँदा पनि सेउदा प्रयोग गरिन्छ। जस्तो बिल्डिङहरू खडा गरियो भने त्यसलाई पनि सेउदा प्रयोग गरिन्छ। अनि गाडी ट्याक्सीलाई रोकियो भने पनि त्यसलाई पनि सेउदा प्रयोग गर्न सकिन्छ है त। आबजिगा आइरुल छाए थेवसयो, बुवाले बच्चालाई गाडीमा चढाउनु भयो। यहाँ पनि के भएको छ, थादा चढ्नु, थाउदा हुनुपर्ने तर एउटा इ थपिएको छ, थेउदा भयो। अब यो थेउदा चाहिँ डढाउनु भन्ने पनि हुन्छ है त। केही आगो बालेर डढाउने कुरामा पनि प्रयोग गर्न सकिन्छ। आबाजिगा आइरु के वस्सयो, बुवाले बच्चालाई चाहिँ निन्द्राबाट उठाउनु भयो भन्ने भयो। एकैछिन सरी। केदा भनेको निन्द्राबाट बिउजाउनु भन्ने भयो। अब यसमा के भयो त, केदामा हामीले बिउजाउनु भन्नु पर्यो भने केउदा, केउदामा यसमा चाहिँ एउटा इ थपिएको होइन है त। केदा भन्ने नै निन्द्राबाट बिउजाउनु भन्ने शब्दै हो है त, सबैमा थपिन्छ भन्ने होइन। बुवाले बच्चालाई बिउजाउनु भयो भन्ने भयो। नङ्बुगा सोरु खुगे खिवसयो, नङ्बु किसानले चाहिँ गाई अथवा गोरुलाई ठुलो गरी हुर्कायो। खिउदामा पास्ट टेन्स लगाएर खिवसयो बनाएको छ। नङ्बुगा कोचुल खिवसयो, कृषकले फुललाई चाहिँ फुलायो। फिदा, कृषकले फुललाई फुलायो भन्ने भयो। अब त्यस पछाडि छु छ राई माइकल है त, अनम्युट गर्न सक्नुहुन्छ।
सर।
हजुर।
यो फुलाउनु छ नि।
हजुर।
यो फलाउनुलाई चाहिँ कस्तो हुन्छ?
फलाउनु?
हजुर।
नौसारुल छित्ता भन्छ होइन, नौसा।
हजुर।
नौसा भनेको के हो त? कृषिजन्य सामानहरूलाई चाहिँ फलाउनु भन्ने भयो।
हजुर। हजुर।
अब यो सबैमा फेरि फिदुङ गर्न मिल्दैन है त, फिदुङ सादुङ चाहिँ सबै शब्दहरूलाई चेन्ज गर्न सकिँदैन।
यसमा चाहिँ छियस नै हुन्छ हो?
जस्तो सबै शब्दमा चाहिँ सादुङसा प्रयोग गर्न सकिँदैन है त, त्यति कुरा बुझ्नु पर्यो।
ए हस् हस्।
त्यस पछाडि ऊ छ है त, ऊ के अरे सरी छु, छुबाट बन्ने शब्दहरू खासै धेरै हुँदैन यसमा पनि। होएसागा छुलपाल सिकानुल नुत्सयो, कम्पनीले प्रस्थान गर्ने समयलाई ढिला गर्यो। नुत्ता ढिला हुनु, नुत्सुदा त्यसैमा एउटा अयो आयो वाला पास्ट टेन्स, नुत्सयो भयो, ढिला गर्यो भन्ने भयो। होएसागा खागेगुल नात्सयो, कम्पनीले प्राइसलाई चाहिँ घटायो। नात्ता कम हुनु घट्नु, नात्सुदा नात्सयो पास्ट टेन्स भएको भएर है त। सन्सेङनिमी थाबुल छङवाकी माछसयो, शिक्षकज्यूले जवाफलाई चाहिँ स्पष्ट रूपमा मिलाउनु भयो भन्ने भयो है त। छङवाकी स्पष्ट ठ्याक्कै भन्नु खोजेको, मात्ता मिल्नु। अब यो मात्ता भनेको केहीमा ठोकियो भने पनि, जस्तो मान्छे मान्छे हिँड्दा हिँड्दै ठ्याक्कै ठोकियो भने पनि मात्ता भन्छ, कसैले कुट्यो भने पनि मात्ता भन्छ। मिलाउने कुरालाई पनि दुईटा कुरा मिल्ने कुरा होइन, जवाफमा पनि यो प्रयोग गर्न सकिन्छ। माछुदा माछसयो। ल यिनै हुनु। अब यो एक कुरो यही मात्रै पढेर पनि दिमागमा घुस्दैन होइन, यसलाई चाहिँ हामीले फेरि पछि प्र्याक्टिस गर्नुपर्छ है त मोडल क्वेसन। अब यस पछाडि अर्को ग्रामर छ है त हाम्रो 9 नम्बरमा, क्रियापदमा छागो आधा। यो चाहिँ इन्डाइरेक्ट स्पिचसँगै सम्बन्धित छ। औँ भनेर भन्नु, कसैले प्रस्ताव गरेको कुरालाई अर्कोलाई सुनाउँदाखेरि अप्रत्यक्ष रूपमा बताउँदाखेरि चाहिँ जागो आधा प्रयोग गरिन्छ। अर्थ के हो भन्दा यो अप्रत्यक्ष कथन हो। सल्लाह वा प्रस्ताव गर्दाखेरि कसैबाट सुनेको कुरा सिधै नभई अरूको माध्यमबाट दोहोरो रूपमा व्यक्त गर्दा प्रयोग गरिन्छ। खबर, सूचना, सन्देश अरूलाई पुर्याउँदाखेरि प्रयोग गरिन्छ भन्ने भयो। जस्तै एउटा ए छ, म बी छु, अनि एकजना साथी सी हुनुहुन्छ होइन। एले मलाई भन्यो इभन यरुम युगाते होइन, इभन यरुम युगाते फुसानउरो खाप्सिदा अथवा खाजा जाउँ होइन। जस्तो अब साथी छ भने खाजा भन्छ, अलिकति रेस्पेक्ट गर्ने खालको मान्छे छ भने खाप्सिदा भन्छ। यसले मलाई भन्यो यो पटकको गर्मीको बिदामा चाहिँ बुसानतिर जाउँ भनेर भन्यो। अब यही कुरा मैले एकजना तपाईँलाई सुनाउनु पर्यो भने मानिलिउँ एले एसीगा इभन यरुम युगाते फुसानुरो खाजागो हेस्सयो जाउँ भनेर भन्नुभयो। अब खाजेयो पनि हुन्छ है त, खाजेयो जागो हादा जेयो पनि भन्न सकिन्छ। खाजेयो, खाजाको हादाको खाजेयो हुन्छ है त। भनेपछि के भयो त, एउटा मान्छेले प्रस्ताव गरेको कुरा अर्को कसैलाई सुनाउँदाखेरि प्रयोग गर्ने ग्रामर हो यो है त।
फाच्छिम छ फाच्छिम छैन जागो हादा नै प्रयोग गर्ने। नेगेटिभ बनाउनु पर्यो भने चाहिँ जिमाल थपेर फेरि जागो हादा प्रयोग गर्ने। उदाहरणमा यसले भन्दैछ खोचनसी इसा हाल कयो, खोचनजी बसाइँ सर्ने हो भनेर सोध्दैछ। ने नामफ्यन छिकचाङी नमु मरयो, श्रीमानको कार्यस्थल चाहिँ एकदमै टाढा छ। खुरेछ नामफ्यनी छिकचाङ खुन्छरू इसा खाजाको हो, त्यसैले श्रीमानले चाहिँ कार्यस्थलको छेउछाउतिर बसाइँ जाउँ भनेर भन्नुहुन्छ। अब यहाँ के भयो त भन्दा यो ए छ होइन, एले बीलाई, ए र बीको कुराकानी हुँदैछ, उसको नाम पनि सी भयो। अब यो सीसँग बीको कुराकानी भएको छ पहिला, सी चाहिँ उसको नामफ्यन भयो। नामफ्यनले के भन्यो त, छिकचाङ नमु मरस छिकचाङ खुन्छहरू इसा खाजा भनेर भन्यो। अनि एले सुन्यो त्यो कुरा होइन, एले अनि खोचनलाई चाहिँ भन्दैछ जानेको हो भनेर सोध्दैछ। अनि बीले चाहिँ सीबाट आएको कुरा, यहाँ एबिसी जता जता भए पनि हुन्छ, पहिलो दोस्रो तेस्रो पर्सन भन्ने भयो त। अब बीले के भन्यो त एलाई सुनाउँदाखेरि नामफ्यानले जाउँ खाप्सिदा भनेको कुरालाई चाहिँ खाजाको हो जागो हादा यसरी प्रस्ताव गरेको कुरालाई इन्डाइरेक्टली सुनाउने हो, यति हो है त। आक्का खजाङनिमी म रागो हास्यसयो, अघि खजाङनिमले के भनेर भन्नुभयो भनेर सोध्दैछ। नेल थासी हेइ हाजाको हास्यसयो, भोलि फेरि मिटिङ गरौँ भनेर भन्नुभयो। एले बीसँग सोध्दैछ होइन, खजाङनिमले अघि के भन्नुभयो तिमीलाई भन्यो। खजाङनिम चाहिँ सी छ, सीले बीलाई चाहिँ मिटिङ गरौँ है भनेको थियो, त्यही कुरा एलाई सुनाउँदैछ अहिले अप्रत्यक्ष रूपमा है त। अब यसलाई नेगेटिभ बनाउँदा कसरी गर्ने त, आक्का खजाङनिमी म रागो हास्यसयो, त्यही प्रश्न छ है त। अघि खजाङनिमले के भनेर भन्नुभयो भन्दा नेइल हेइएछ साउजी माल जागो हेस्सयो, भोलि मिटिङमा झगडा नगरौँ भनेर भन्नुभयो। अब साधारणतया कम्पनीको मिटिङहरूमा झगडा हुने पनि हुन्छ कहिलेकाहीँ होइन, त्यो चाहिँ नगरौँ है भन्ने अर्थमा जिमाल थपेर नगर्ने प्रस्ताव गर्दाखेरि यसरी हामीले अप्रत्यक्ष रूपमा जिमाल थपेर जागो हादा प्रयोग गऱ्यौँ भने हुन्छ है त। अर्को छ हाम्रो थोङ्सा, भवसँग चाहिँ उरागो हादा अथवा रागो हादा है त, भनेर भन्नु, आदेश दिनु भन्ने भयो। यो पनि के हो त, कसैबाट सुनेको आदेशलाई अरूसँग चाहिँ पुर्याउँदा प्रयोग गरिन्छ। आदेश अनुरोध पनि हुन्छ है त, अनुरोध आदेश दुइटै हुन्छ। अब यहाँ के भयो त, यहाँ पनि तीन पक्ष नै हुन्छ है त। फाच्छिम होस् कि न, फाच्छिम छ उरागो हादा प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने रागो हादा प्रयोग गर्नु पर्यो है त। एक्जाम्पलमा यसले के भन्छ त, अम्मागा म रागो हेस्सयो, आमाले के भनेर भन्नुभयो भन्दा अम्मागा इल्चिक छारागो हेस्सयो, आमाले छिटै सुत भनेर भन्नुभयो। आदेश गरेको कुरा होइन, अप्रत्यक्ष रूपमा सुनाएको छ है त। 지금 안내 방송에서 뭐라고 했어요? अहिले सूचनाको प्रसारणमा चाहिँ के भनेर भन्यो भनेर सोध्दैछ। कोत खोङ्यनी सिजाक थेनिका हिउँदे छन्वारुल कुराको हेस्सयो। अब चाँडै होइन, चाँडै चाहिँ कार्यक्रम अथवा प्रस्तुति सुरु हुने भएकाले मोबाइल फोनलाई चाहिँ के गर्नु पर्यो त, कुराको हेस्सयो, अफ गर्नु भनेर भन्नुभयो, आदेश दिनुभयो अथवा अनुरोध गरेको पनि हुनसक्छ होइन। यसरी चाहिँ आदेश वा अनुरोधको कुरालाई अप्रत्यक्ष रूपमा देखाउँदाखेरि रागो हादा प्रयोग गर्न सकिन्छ है त। रागो हादाको सर्ट फर्म के हो त, रे हो, रे हो है त, रे हो, रागो हादाको रे हो, जागो हादाको जे हो, दागो हादाको दे हो, न्यागो हादाको ने हो हुन्छ है त। न्यागो हादा प्रश्न गर्ने हामी पढ्छौँ है त। अब 11 नम्बरमा छ, यो क्रियापदमा पनि विशेषण दुइटैमा प्रयोग हुने ठ्याक्कै न्यागो हादा होइन भनेर सोध्नु। कसैले तपाईँलाई प्रश्न गर्यो अनि उसले चाहिँ प्रश्न गर्यो मलाई भनेर अप्रत्यक्ष रूपमा कसैलाई सुनाउनु पर्यो भनेदेखि त्यति बेला प्रयोग गरिन्छ। जस्तै एले एकले 2 नम्बरलाई केही कुरा प्रश्न गर्यो भनेदेखि 3 नम्बरलाई सुनाउँदाखेरि फल्नाले चाहिँ मलाई यसो भनेर न्यागो हेस्सयो भनेर सोध्यो। यसले एकले बीलाई, सरी एले बीलाई होइन, एकले दुईलाई चाहिँ प्रश्न गरेको कुरा तीनलाई अथवा सीलाई सुनाउँदाखेरि प्रयोग गर्ने ग्रामर हो। अप्रत्यक्ष कथन कसैबाट सुनेको प्रश्नको विषयलाई अरूलाई सुनाउँदा प्रयोग गरिन्छ। फाच्छिम होस् कि नहोस् न्यागो हादा नै प्रयोग गर्नु पर्यो। उदाहरणमा यसले के भन्छ त, हाङ्गुक छिङ्गुदुरी छौ मान्नामेन अतक्के छिन्मुल अत्तन छिलमुनुल छाजु हो। कोरियन साथीहरूसँग सुरुमा भेट भयो भने उनीहरूले चाहिँ कसरी कस्तो किसिमको प्रश्न गर्छन् भनेर भन्दैछ। 한국어를 얼마나 공부했냐고 해요। कोरियन भाषालाई कति जति पढिस् भनेर सोध्छन्। सोध्ने कुरालाई अप्रत्यक्ष रूपमा यसरी कसैलाई भन्दा सुनाउँदाखेरि प्रयोग गर्ने भयो। अब यहाँ एउटा अवस्था बनाएर हेरौँ है त। मिन्सुले सुबिनबाट प्रश्न सुन्छ। मिन्सुले सुबिनबाट प्रश्न सुन्यो अनि छियङलाई भन्छ। भनेपछि मिन्सु के भयो त? 1 2 3 भन्नु होइन। अब सुबिनले भन्दैछ, 2 नम्बरले भन्यो मिन्सुया नओनुल हाक्यो खालकया। मिन्सु, अब यो फानमाल छ है त। मिन्सुया न तिमी अथवा त चाहिँ आज विद्यालयमा जान्छस्, खुरीको सुक्चेरुल थाहा हेर्छ अनि गृहकार्य सबै गरिस् भनेर यसले सोधेको छ 2 नम्बरले। अब मिन्सुले के भन्यो, ने हजुर भनेर जवाफ दियो 1 नम्बरले। अब मिन्सुले छियाङलाई सुनाउँछ 3 नम्बरलाई होइन। 3 नम्बरलाई सुनाउँदा के भन्छ त भन्दा त्यही मिन्सु 1 नम्बरले भन्छ सुबिनिगा नान्ते ओनुल हाक्यो खालकन्यागो हेर्छ। सुबिनले आज मलाई विद्यालयमा जान्छस् भनेर सोध्यो। कुरीको सुक्चेदो था हेन्यागो मुरुफासयो र गृहकार्य पनि सबै गरिस् भनेर सोध्यो भनेर यसरी अरू दुईजना पहिलो र दोस्रो पर्सनसँग भएको कुराकानी तेस्रोलाई सुनाउँदाखेरि प्रयोग गरिने ग्रामर। तर के त कुराकानीमा प्रश्नै हुनु पर्यो है त, अरू बेला पाइएन। त्यस पछाडि अर्को ग्रामर छ मानकुम होइन, जति। यो जति हो तर के त तुलना गर्ने ग्रामर हो, एकदम सजिलो छ है त। नामपदसँग मात्रै प्रयोग हुन्छ, डट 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 जति। थोङ्सामा के हुन्छ त न्यून उन र नुन मानकुम हुन्छ। नामपदमा चाहिँ मानकुम मात्रै लाग्नु पर्यो, क्रियापदमा चाहिँ न्यून उन र नुन मानकुम लाउनु पर्यो। यति फरक छ है त। अगाडिको कुरासँग तुलना गर्दा त्यो जति नै अवस्था अथवा त्यो बराबर भनेर देखाउन प्रयोग गरिन्छ। एउटा उल ल जङ्दोरो भन्ने पनि छ है त, त्यति जति। अब यो मानखुम भनेको चाहिँ सिधा तुलना गर्ने कुरा हो होइन, अगाडिको विषयसँग सिधा तुलना गर्दा प्रयोग गरिन्छ भने उल र ल जङ्दोरो भनेको चाहिँ के हो त भन्दा अगाडिको कुरा पनि पछाडिको कुराकै लेभलसम्म छ अथवा पछाडिको कुरा अगाडिको लेभलसँग चाहिँ लगभग त्यो लेभलसम्म पुगेको छ है, त्यति जति भएको छ है भनेर लेभल स्तर देखाउने मात्रै हो, यसले तुलना गर्ने काम चाहिँ गर्दैन। हेर्दाखेरि ग्रामर चाहिँ सेम सेम छ है त। एकमा यसले के भन्छ त सियम खेलवानुन अत्यसयो, परीक्षाको नतिजा कस्तो थियो भनेर सोध्दैछ। नोर्यो खान मानकुम नावासयो, प्रयास गरे जति आयो, जति प्रयास गरेको थियो त्यति आयो भन्ने भयो होइन, तुलना सिधा तुलना भयो। छदो सन्मेनिम मानकुम यल सिमी हागेसुम्निदा। सन्मेनिम भनेपछि के हो त नामपद आयो, मानकुम मात्रै प्रयोग गरियो होइन। नोर्यो आधा क्रिया आयो होइन, क्रिया आउँदाखेरि के भयो त फाच्छिम नहुँदाखेरि न्यून मात्रै प्रयोग गरिएको छ है त। म पनि सिनियर ज्यू जत्तिकै मेहनत गर्नेछु भनेर भन्दैछ। अनि बीले के भन्छ त कुरे हो खिँदै हाल्के हो, त्यसो हो, त्यसो भए कामना गर्छु, अपेक्षा गर्छु भन्नु खोजेको है त, अपेक्षा। 3 नम्बरमा यसले भन्दैछ ओनुल फोन यङवागा अत्यसय, आज हेरेको चलचित्र कस्तो थियो भनेर सोध्दैछ। छ भने फोन यङवा मानकुम आजु छेमी ससयो, गत पटकमा हेरेको चलचित्र जति नै एकदमै रमाइलो थियो। भनेर के भयो त अगाडिको चलचित्र र अहिलेको चलचित्र चाहिँ उत्तिकै छ भन्ने तुलना गर्न खोज्यो है त। त्यसपछि अर्को ग्रामर छ क्रियापद र विशेषण दुइटैमा अस खुरन्जी, आस खुरन्जी, यस खुरन्जी, हेस खुरन्जी सबै हुन्छ है त। अस आस आइसकेपछि आस यस हेस, हादामा भए हेस, भिएसटीमा यी भए यस, बाँकी सबै कन्डिसनमा आश प्रयोग गर्नु पर्यो। हामीलाई कुनै कारण होला जस्तो लाग्छ तर निश्चित छैन भने त्यस्तो बेलामा प्रयोग गर्ने ग्रामर हो। जस्तो लागेको छ त्यस्तो भएर हो कि किन हो भन्ने कन्डिसन छ भने त्यति बेला हामीले अस आस यस हेस खुरन्जी प्रयोग गर्न सक्छौँ। भिएसटी अर्थात् अगानमा चाहिँ आ र ओ छ भने आश खुरन्जी प्रयोग गर्नु पर्यो, भव चाहिँ हादामा छ भने हेस खुरन्जी प्रयोग गर्नु पर्यो र बाँकी सबै कन्डिसनमा चाहिँ अस खुरन्जी प्रयोग गर्नु पर्यो। र यदि ई छ, भिएसटीमा चाहिँ ई छ फाच्छिम बिनाको भनेदेखि त्यस्तो बेलामा यस खुरन्जी प्रयोग गर्नु पर्यो। जस्तै मास्यस खुरन्जी, मास्यस खुरन्जी पिएर त्यस्तो हो कि होइन, अझै सुरुल मानि मास्यस खुरन्जी अनुल मरिगा आफायो। हिजो रक्सी धेरै खाएर त्यस्तो हो कि आज चाहिँ टाउको दुख्यो। हो यस्तो कन्डिसनमा मासिदामा के हो त? मास्य यस खुरन्जी लाउनु पर्यो। नामपदमा इदामा चाहिँ इयस र यस खुरन्जी प्रयोग हुन्छ। फाच्छिम भए इयस, फाच्छिम छैन भने यस। अब एक्जाम्पलमा यसले भन्छ हिउँदे छन्वाए मुसुन मुन्जे इस्सयो, मोबाइल फोनमा के समस्या छ भनेर सोध्दैछ। सोध्दै रहेछ होइन, के समस्या छ भनेर सोध्यो। ने छियाए इस्सस खुरन्जी वाइफाई यनगेरी छाल आन्दै हो। छिया भनेको अन्डरग्राउन्ड होइन, अन्डरग्राउन्डमा भएर त्यस्तो हो कि वाइफाईको जडान चाहिँ राम्रो हुँदैन भन्दैछ, फिक्स छैन होइन। अन्डरग्राउन्डमा भएर नतानेको हो कि मोबाइलमा समस्या भएर नतानेको हो कि उसलाई त्यो ठ्याक्कै थाहा छैन, तर त्यस्तो हो कि वाइफाई चाहिँ अब राम्रोसँग जडान भएको छैन है भनेर भन्दैछ। इत्ता, इत्ता होइन, छियाए इत्ता, अन्डरग्राउन्डमा हुनु। इत्तामा के हो? दा हटाउँदा इत भयो। अब यो ओ पनि होइन, आ पनि होइन, हादा पनि होइन, ई पनि छैन। ई चाहिँ छ तर के त तल फाच्छिम छ, फाच्छिमवाला ई चाहिँ पाइँदैन है त। भनेपछि सबै यो तिनवटा नभइसकेपछि अस लाग्ने भयो र यो अस खुरन्जी, यो असवाला चाहिँ धेरै म्याक्सिमम वर्डमा लाग्छ है त। के भयो त? इस्सस, इतमा अब दा हटाएर अस सिधै जोड्ने त हो नि, इस्सस खुरन्जी है त। ल वे खुरेयो अदि आफायो, किन त्यस्तो हो, कहीँ दुख्छ भनेर सोध्दैछ। ताक्ता कानगल खेसुक शिवस खुरन्जी हिगा आफुने हो। ताक्ता गादा भनेको एकदम कडा हुने होइन, कडा हुने कुरालाई लगातार चबाएर सिप्ता चबाउनु, दा हटाइयो। अब यहाँ पनि के लाग्यो त? यी त छ तर फाच्छिमवाला यीमा चाहिँ य लाउन पाइएन होइन। के गर्नु पर्यो त? अस खुरन्जी नै लाउनु पर्यो, शिवस खुरन्जी। कडा कुरालाई लगातार चपाएर त्यस्तो हो कि दाँत चाहिँ दुख्ने रहेछ भनेर अलि अचम्म मान्दैछ है त। थौन नारायस वास खुरन्जी हाङ्गुक ख्यौरी नमुछ भयो। गर्मी देशबाट आएर त्यस्तो हो कि कोरियाको ख्यौल चाहिँ एकदमै चिसो जाडो हुन्छ भनेर भन्दैछ होइन। ओदा, ओदाको वास भयो होइन, कसरी भयो त? ओदामा दा हटाइयो, अब यसमा आशा लगाउनु पर्यो, वास भयो। अब यो आशाको यो जिरो मैले अस्ति पनि भनेको थिएँ, सपोर्ट पाएपछि यो गायब हुन्छ, त्यही भएर वासा भयो होइन। थौन नारायण वासा कुरन्जी हाङ्गुक ख्यौरी नमुछ भयो। त्यस्तै 4 नम्बरले भन्छ थोङसेङ्गी आरु बाई थुरुल सिजा खेसा कुरन्जी छनरुल छाल आन थादायो। भाइ अथवा बहिनीले चाहिँ पार्ट टाइम जबलाई सुरु गरेर त्यस्तो हो कि किन हो, फोनलाई चाहिँ राम्रोसँग रिसिभै गर्दैन भनेर भन्दैछ। अब ठ्याक्कै उसलाई थाहा छैन होइन, अब उसले आरबाइट सुरु गर्यो कि के गर्यो कि थाहा चाहिँ छैन, तर फोन नउठाएको भएर उसले एउटा गेस गर्दैछ है त। सुनिल गेवालीज्यू।
सर नमस्कार सर।
हजुर नमस्कार।
सर यसको मेन्सामा एउटा आशा खुरन्जीको एउटा गराउनुहुन्छ सर उदाहरण।
नाम पदमा भन्नुभएको?
नामपदमा हजुर सर।
खु इरुल हान सारामी राम इ अस खुरन्जी छालमोत हाने हो। त्यो कामलाई गर्ने मान्छे राम भएर त्यस्तो हो किन हो, गलत गरेछ। के हो त? राम चाहिँ सधैँ पनि गलत गर्ने खालको पात्र रहेछ होइन। मानिलिउँ एउटा कुनै मान्छे हुन्छ नि फटा गाउँमा होइन, एक्जाम्पलको लागि यो रामलाई हामीले फटाको रूपमा राख्यौँ। अब यसले के सोच्छ त भन्दा त्यो कामलाई गर्ने मान्छे, गरेको मान्छे चाहिँ राम भएर त्यस्तो हो कि किन हो, गलत भएछ, गलत गरेछ होइन। ठ्याक्कै उसलाई रामले नै गर्यो भन्ने चाहिँ थाहा छैन, तर अब यो गलत गर्ने चाहिँ रामै भन्ने भयो। अब कम्पनीमा हामीले काम गर्दा गर्दै कहिलेकाहीँ एउटा मिस्टेक भयो भने, अब विदेशी पनि भयो, एउटा मिस्टेक पनि भयो भने जहिलेसुकै यसैले बिगाऱ्यो हुन्छ होइन, अरूले बिगारेको काम पनि। अनि त्यस्तो कन्डिसनमा के हुन्छ त, मेरो नाम राखेर, जस्तो मेरो नाम राम भयो भने खुइरुल हान सारामी त्यो कामलाई गरेको मान्छे चाहिँ राम भएर त्यस्तो हो कि किन हो, गलत गरेछ, गरेको रहेछ भनेर यसरी प्रयोग गर्न सकिन्छ। त्यस पछाडि अर्को ग्रामर छ गो हेस होइन, को भएर। यो क्रियापद र विशेषण दुईटैमा प्रयोग गर्न सकिन्छ। अगाडिको विषय पछाडिको विषयको कारण मध्ये एउटालाई देखाउन प्रयोग गरिन्छ। मेन कारण हो भन्ने छैन, कारणहरू मध्येमा कुनै एउटा हो भन्ने अर्थमा प्रयोग गरिन्छ को हेस भन्ने कुरा। कारण देखाउने धेरै ग्रामर भए पनि यो पनि एउटा कारण मध्येको एउटा कारण हो है भन्ने कन्डिसनमा प्रयोग गर्ने ग्रामर हो। नामपदमा चाहिँ इगो हेस, फाच्छिम भए पनि नभए पनि गो हेस प्रयोग गर्नु पर्यो। नामपद भयो भने चाहिँ इगो हेस प्रयोग गर्नु पर्यो। क्रियापद र विशेषणमा चाहिँ फाच्छिम होस् कि नहोस् गो हेस प्रयोग गर्नु पर्यो है त। 비가 오고 해서 밖에 안 나갔어요. पानी परेको भएर बाहिर गइन। अब बाहिर नजानुको कारण पानी परेको मात्रै चाहिँ पक्कै होइन, कारण मध्येको एउटा, जस्तो उसलाई अल्छी पनि लागिरहेको थियो, त्यसमा अर्को कारण थपियो, पानी पर्यो हुनसक्छ है त। के त यसको मेन अर्थ भनेकै कारणहरू मध्येको एउटा कारण भन्ने भयो। नुत्के इरनागो हेस आछिमुल मन मगस्सयो। ढिला उठेको भएर बिहानको खानालाई चाहिँ खान सकिनँ। अब कारण त यो मात्रै नभएर अरू पनि हुनसक्छ, तर त्यो मध्येको एउटा कारण चाहिँ यो पनि हो भन्ने भयो। खोङबुरुल मानी आगो हेस फिगोनेसयो। अध्ययनलाई धेरै गरेको भएर गले, थकित भएँ होइन। नाल्सीका थपको हेस एयखनुल ख्यस्सयो। मौसम गर्मी भएको भएर एसी अन गरे। उम्सिगी नमु मेपको हेस छोकुमान मगस्सयो। खाना चाहिँ पिरो भएको भएर अलिकति मात्र खाएँ। अब यो पिरो खाना थोरै खानुको कारणमा उसको पेट अघाएको पनि हुनसक्छ होइन, अथवा उसको पेट खराब भएको पनि हुनसक्छ। तर त्यो कारणहरू मध्येको एउटा कारण के हो त, पिरो भएको कारणलाई मात्रै देखायो यहाँ होइन। थाङ्गी छोपको हेस इसारुल हेसयो। कोठा चाहिँ साँगुरो भएको भएर बसाइँ सरे। हिउरिगो हेस, अब यहाँ हिउल भनेको नामपद भयो, हिउल एक दिनको बिदा होइन, इल भनेपछि दिन भयो, एक दिनको बिदालाई हिउल भन्छ। अलि धेरै बिदालाई के भन्छ त, युगा भन्छ, दुई दिनभन्दा बढीको बिदा। अब लामो बिदालाई के भन्छ त, यन यु, यन सोक होइन, लगातार, लगातारको बिदालाई यन यु भन्छ। अलिकति दुई दिनभन्दा लामो बिदा जस्तो हाम्रो गर्मी बिदा भयो अनि जाडो बिदा भयो, त्यस्तो बिदालाई युगा भन्छ। अब लामो वर्षैको तपाईँले यन्सा लिने टाइपको छ भने लामो बिदा 15-20 दिनको एक महिनाको भयो भने यन यु हुने भयो। अब के भन्नु त, युरिगो हेस खाजुक दुर्गा सिकानुल फोनेसयो। बिदाको दिन भएको भएर परिवारहरूसँग समयलाई बिताएँ। सेङ्गिरीगो हेस छिङ्गुदुरी फाथिरुल यरसयो। जन्मदिन भएको भएर साथीहरूले पार्टीलाई आयोजना गरे। छुमारीगो हेस सिबेस सियसयो। सप्तान्त भएको भएर घरमा आराम गरे भनेर यसरी प्रयोग गर्न सकिन्छ कारणहरू मध्येको कुनै एउटालाई देखाउँदाखेरि है त। त्यस्तै अर्को छ क्रियापद र विशेषण दुइटैमा उम्यान थोएदा अथवा म्यान थोएदा डट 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 यो भने हुन्छ। कुनै पनि कुरा गर्दाखेरि यसो भयो भने चाहिँ हुन्छ है भन्ने अर्थमा प्रयोग गरिन्छ। अर्थ के हो त भन्दा अघिल्लो विषयले कुनै काम पुरा गर्ने शर्त वा अवस्था जनाउँछ भनेर देखाउन प्रयोग गरिन्छ। यसमा चाहिँ के के हुन्छ भन्दा सुझाव, अनुमति, समाधान, पर्याप्त शर्त आदि चाहिँ समावेश भएको हुन्छ भन्ने कुरा भयो। फाच्छिम छ उम्यान थोएदा, फाच्छिम छैन म्यान थोएदा प्रयोग गर्नु पर्यो। नामपदमा चाहिँ इम्यान थोएदा, म्यान थोएदा र इम्यान थोएदा है त। अब थोएदाको थोयो कसरी भएको भन्ने कुरा यहाँ थोरै सम्झाउन खोजेको छ। किन भन्दा यहाँ माथि थोएदा भनेर पढ्यौँ, तल चाहिँ सबैमा थोयो थोयो छ नि त होइन। किन त्यस्तो भन्दा थोएदा थोएदा भनेको हुनु भन्ने भयो नि त, हुनु होइन। हुनुमा इन्ने गर्न पाइँदैन, सकिँदैन। हुन्छ भन्नु पर्यो भने अयो आयो जोड्नु पर्यो। अब अयो आयो जोड्दा के हुन्छ त, थोएमा अयो जोडिने भयो, थोए प्लस अयो थोयो भयो। यहाँ एउटा जिरो हुन्थ्यो, त्यो चाहिँ योसँग टाँसियो, यीसँग यसरी टाँसिसके पछाडि त्यो हट्यो, थोयो भयो है त। यसरी भएको भनेर बुझ्नु पर्यो। नमु सुथुरे सुरुल फादायो, धेरै स्ट्रेस तनावलाई चाहिँ लिन्छु भनेर भन्दैछ। नोरेरुल थुरुमेन थियो, गीतलाई सुन्यो भने हुन्छ। अब स्ट्रेस भयो भने गीत सुन्यो भने हुन्छ, यो भयो भने हुन्छ भन्छ। हाङ्गुगरुल छारागो सिफयो, कोरियन भाषालाई राम्रो गर्न चाहन्छु भनेर भन्दैछ। हाङ्गुक छिङ्गुराङ यागी हामेन थियो, कोरियन साथीसँग कुराकानी गर्यो भने हुन्छ भन्ने भयो। 돈이 부족해요। पैसा चाहिँ अभाव हुन्छ, कम हुन्छ भन्दैछ। 아르바이트를 하면 돼요। पार्ट टाइम जब गर्यो भने हुन्छ। 한국 생활이 힘들어요। कोरियाको जनजीवन चाहिँ गाह्रो छ। 어떻게 해요? कसरी गर्नु भनेर भन्दैछ। 긍정적으로 생각하면 돼요। 긍정적으로 भनेको पोजिटिभ है त। अब 부정적으로 यो चाहिँ नेगेटिभ, नकारात्मक। 긍정적으로 सँगसँगै 부정적으로 पनि सम्झिनुपर्छ है त। 긍정적으로 생각하면 돼요। सकारात्मक रूपमा सोच्यो भने हुन्छ। 이 문제는 어려워요। यो समस्या चाहिँ अप्ठ्यारो छ। 어떻게 해요? के गर्ने अथवा कसरी गर्ने भनेर सोध्दैछ। 선생님께 물어보면 돼요। शिक्षकज्यूलाई सोध्यो भने हुन्छ। 출근 시간이 늦었어요। प्रस्थानको समय चाहिँ ढिला भयो, खेन्छन आयो, ठिकै हुन्छ भनेर सोध्दैछ। नाले भन्छ 사장님께 사과하면 돼요। साहुजीलाई माफी माग्यो भने हुन्छ। 이 기계는 어떻게 사용해요? यो मेसिन चाहिँ कसरी प्रयोग गर्ने भन्दा 전원 버튼을 누르면 돼요। पावर बटनलाई दबायो भने हुन्छ भन्ने भयो। यो साधारण ग्रामर चाहिँ हामीले पहिला पढेकै होला पक्कै पनि। अब एउटा अर्को ग्रामर आयो, यो चाहिँ तपाईँहरूले कोरियनहरूले प्रयोग गरेको म्याक्सिमम देख्नुहुन्छ होइन। कोरियनहरूसँग कतै हिँड्नु भएको छ भने म्याक्सिमम प्रयोग हुन्छ। क्रियापदमा नायो, विशेषणमा उन अथवा न्युन गायो, अनि म्यङसा नामपदमा चाहिँ इन गायो भनेर प्रश्न गर्दा सोधिन्छ। यो नरम प्रश्न हो, यो फानमाल होइन है त। यो चाहिँ रेस्पेक्ट गरेरै सोधिने प्रश्न हो। अर्को पक्षलाई नरम र साथीत्वको भावले प्रश्न गर्दा प्रयोग गरिन्छ। नरम पनि भयो, प्लस त्यो मान्छेसँग चाहिँ अलिकति साथीत्वको भावना पनि भयो है त। जस्तो हामीले नर्मल्ली प्रश्न गर्दाखेरि बनिका सुम्निका प्रयोग गरिन्छ होइन, बनिका सुम्निका फर्मल भयो नि होइन। फर्मल भनेको रेस्पेक्ट हो, रेस्पेक्टसँग सम्बन्धित छ। अब यसमा यसरी सोध्यो भने चाहिँ अलिकति साथीत्वको जस्तो भावना झल्किँदैन होइन। तर इन गायो उन गायो नायो भनेर सोध्यो भने चाहिँ साथी जस्तो पनि लाग्ने, अलिकति भित्र टच गर्ने खालको भन्ने अर्थमा यो ग्रामरलाई प्रयोग गर्ने गर्दछन् है त। फाचिम छ भने उन गायो, फाचिम छैन भने न्युन गायो प्रयोग गर्नु पर्यो। केमा त? क्रियामा होइन, विशेषणमा है त। विशेषणमा, क्रियामा चाहिँ नायो नै प्रयोग गर्नु पर्यो, अनि नामपदमा चाहिँ इन गायो नै प्रयोग गर्नु पर्यो। विशेषणमा चाहिँ उन अथवा नगायो प्रयोग गर्नु पर्यो। फाचिम इसुम फाचिम अप्सुम नायो र इन गायो होइन। हामीले क्रियापदमा र नामपदमा चाहिँ फाचिमसँग कुनै सरोकार भएन। एले सोध्दैछ, भन्दैछ नोथुबुगी खोजाङ नास 서비스 센터에 방문하려고 하는데 예약을 해야 되나요? आफूभन्दा ठुलोसँग मजाले प्रयोग गर्न मिल्छ है त, मिल्छ मिल्छ, मजाले मिल्छ है त। नोटबुक चाहिँ बिग्रिएको भएर सर्भिस सेन्टरमा भिजिट गर्ने विचार गरेकाले बुकिङ गर्नै पर्छ होला भनेर सोध्दैछ होइन, गर्नै पर्छ होला। थोएदा, थोएदा भनेको के हो त? हुनु होइन। थोएदामा नायो प्रयोग गर्यो। ने 예약하고 가는 게 좋아요। हजुर बुकिङ गरेर जाने कुरा राम्रो हुन्छ। 이번 주말에 사용해야 하는데 고치는데 얼마나 걸리나요? यो पटकको सप्ताहन्तमा प्रयोग गर्नै पर्ने भएकाले मर्मत गर्ने बेला चाहिँ कति जति समय लाग्छ भनेर भन्दैछ। खल्लिदा, खल्लिदा भनेको के हुनु? लाग्नु। लाग्नु भनेको के हो त? क्रिया हो होइन। क्रियामा के लगाउनु पर्यो? नायो लगाउनु पर्यो। खल्ली नायो भनेर भन्यो। उनगायो चाहिँ के त? हामीले विशेषणमा प्रयोग गर्ने हो त। अब त्यस पछाडि एले भन्दैछ छ सारामी 한국어 선생님인가요? अब यहाँ नामपदको कुरा आयो होइन। ऊ त्यो मान्छे कोरियन भाषाको शिक्षक हो, निम इन गायो भनेर सोध्यो, शिक्षक हो भनेर सोध्दैछ। ने उरी 한국어 선생님입니다। हजुर हाम्रो कोरियन भाषाको शिक्षक हो भनेर जवाफ दियो। 한국어를 배우는 사람이 많은가요? कोरियन भाषालाई सिक्ने मान्छेहरू धेरै छन् भनेर प्रश्न गर्यो। मान्था, मान्था भनेको के हो त? धेरै हुनु, अर्थात् विशेषण हो नि त यो।
विशेषणमा चाहिँ फाच्छिम छ भने अब हामीले रूप परिवर्तन गर्दा जहिले सुकै पनि दा हटाउनै पर्छ। अब मान बाँकी रह्यो, मानमा फाच्छिम भयो, उनगायो प्रयोग गरियो। ने मान सुम्निदा होइन, हजुर धेरै छन्। इओसी एपुन गायो, यो कपडा राम्रो छ भनेर सोध्यो। अब के भयो त? एपुदामा राम्रो हुनु, दा हटाइयो, एपु फाच्छिम छैन, छैन भने के गर्नु पर्यो त? न अनि गायो लगाउनु पर्यो। यो कपडा राम्रो छ भनेर सोध्दैछ। ने छङमाल छाल औल्यायो, हजुर साँच्चीकै राम्रोसँग सुहाउँछ, औलिँदा सुहाउनु, सुहाउँछ भन्ने भयो। अब अर्को साधारण ग्रामर छ होइन, क्रियापदमा खिउएस का लागि अगाडिको विषय पछाडिको कार्यको उद्देश्य अथवा नियतलाई देखाउने बेलामा प्रयोग गरिन्छ। कुनै कुरा गर्नको लागि यसो गरे भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्छिम छ, फाच्छिम छैन, खिउएस नै प्रयोग गर्नु पर्यो। हाङ्गुक होइसाए छुइजी खागी उएस मल छुनबी आगो इसयो। कोरियन कम्पनीमा रोजगार गर्नको लागि के तयारी गर्दै हुनुहुन्छ भनेर सोध्दैछ। छनुन कम्प्युटरल फेउको इसयो, म चाहिँ कम्प्युटर सिक्दैछु। त्यस्तै सुरेगिरुल छुरिगी उएस अत्तन नोर्यगुल हेया हाम्निका, फोहोरलाई घटाउनको लागि, छुल्दा भनेको घट्नु होइन, घटाउनको लागि चाहिँ कस्तो प्रयास गर्नै पर्ने हुन्छ त भनेर सोध्दैछ। अब यो उएसमा चाहिँ स नभएर गी उए मात्रै पनि हुनसक्छ है त। उए यो स चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ, केही फरक पर्दैन, एउटै कुरा हो है त। गी उएस भन्नु र गी उहे भन्नु एउटै कुरा हो। उसन इर्वेयङ फुमे चाहेबल सूर्य हाल कसिमनिदा। सबैभन्दा पहिला उसन भन्नु र मन्ज भन्नु एउटै कुरा हो। सबैभन्दा पहिला एकपटक प्रयोग गरेपछि फोहोर हुने सामानको प्रयोगलाई घटाउनै पर्ने कुरा हो भनेर भन्दैछ। हाङ्गुक खुक्चगुल छुइदुक खागी उये इल्न्यन छनबुत्थ हाङ्गुको खुङ्गुरुल हागो इसयो। कोरियन नागरिकतालाई प्राप्ति गर्नको लागि अब उयेसमा स छैन होइन, मिल्छ है त। एक वर्ष पहिलादेखि कोरियन भाषालाई अध्ययन गर्दैछु भनेर। अब अर्को क्रियापदमा अनोत्था, आनोत्था, हेनोत्था, यनोत्था होइन, डट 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 र राख्नु भन्ने अर्थ हुन्छ। कुनै कार्य समाप्त गरेर त्यसको रिजल्टलाई कायम राखेको कुरा दर्शाउन प्रयोग गरिन्छ। कुनै कुरा समाप्त भयो, अब त्यस पछाडि त्यसको रिजल्टलाई चाहिँ मेन्टेन गर्ने, कायम राखिराख्ने भन्ने कुरालाई देखाउन प्रयोग गरिन्छ। त्यस्तै यसो अर्को एउटा प्लस थप के छ भन्दा भविष्यको कुनै कुरालाई, भविष्यको कुनै कामको लागि गा फोदा भने अर्कै हो है त, त्यो अर्कै ग्रामर हामी पढ्छौँ है त। फोदा होइन, इन्गा फोदा अर्कै कुरा हो है त, त्यो जस्तो देखिन्छ भन्ने ग्रामर हो है त। भविष्यको कुनै कामको लागि कुनै तयारी गरेर राख्दा पनि प्रयोग गरिन्छ है त। जस्तो थाउजुए यङवा फोगे उएस मिरी यङवा फ्योरुल सा नवासयो। अर्को हप्तामा चलचित्र हेर्नको लागि पहिले चलचित्रको टिकटलाई चाहिँ बुकिङ गरिराखेँ होइन, यसरी अग्रिम गर्ने कुरामा पनि प्रयोग गर्न सकिन्छ। भिएसटीमा ओरा आ भए आनोत्था, भिएसटीमा आधा भए हेनोत्था र बाँकी सबैमा अनोत्था प्रयोग गरिन्छ। एक नम्बरमा यसले भन्छ युगा छरिन्दे फियङ्गी फ्योगा इसुल्कायो। बिदाको छल भनेको सिजन, सिजन भएकाले प्लेनको टिकट छ होला त भनेर सोध्दैछ। खच्चङ मारायो, चिन्ता नगर्नुहोस् होइन। मिरी याके न्वासयो, पहिल्यै बुकिङ गरिराखेँ भनेर भन्दैछ। खु होएसाए छिवन हार्यको आनन्दे मल छुन्बिया धोयो। त्यो कम्पनीमा छिवन हाता, छिवन भनेको एउटा सहायता, सहयोग पनि हुन्छ। अनि छिवन भनेको अर्को के त निवेदन पनि हुन्छ है त। एप्लिकेसन गर्ने, निवेदन गर्ने होइन, एप्लाई गर्ने कुरामा पनि प्रयोग गरिन्छ।
आवेदन गर्ने लागेको छु होइन, आवेदन गर्ने विचार गरेको छु। के तयारी गर्ने पर्ने हुन्छ भन्दा इरेक्सना छिवंशगा फिरोयो। रिज्युमे अर्थात् बायो र छिवंश भनेको आवेदन पत्र आवश्यक हुन्छ। मिरी इरेक्सहरू सनोन्नुन गसी छोल कयो। अग्रिम इरेक्सलाई चाहिँ लेखिराख्ने, नोन्नुन भन्नु पर्यो, नोन्नुन तल न भन्नु पर्यो, नोन्नुन गसी छोल कयो, राख्ने कुरा चाहिँ राम्रो हुन्छ। ओनुल छन्यक शिक्षानुन अत्तक्के हल्कायो। आज साँझको खाना चाहिँ कसरी गरौँ त, के गर्ने त भन्ने प्रश्न छ। खक्चङ हाजी मासेयो, चिन्ता नगर्नुहोस्। माथुए थान्ने वास छेरियोरुल मिरी सा न्वासयो। माटमा गई आएको भएर सामग्रीहरूलाई चाहिँ अग्रिमै किनिराखेँ भनेर भनेको छ। ल, यसरी हामीले 18 नम्बरसम्म गऱ्यौँ। यस पछाडिको ग्रामर हामी मन्डे गर्छौँ। 공부하느라고 수고 많이 하셨습니다. 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 수고하셨습니다.
Sir, यो 예약 하다 र 예매 하다 छ नि, कस्तो कस्तो सिचुएसनमा प्रयोग गर्ने हो?
जस्तो टिकट बुकिङ गर्ने कुरा, टिकटमा 예매 하다 भन्नु पर्यो होइन।
हजुर।
त्यस पछाडि बुकिङ चाहिँ गर्ने तर भिजिटको लागि, भिजिट गर्नको लागि चाहिँ के हुने भयो त? 예약 하다 भयो त।
ए।
भिजिटमा 예약 하다, कुनै कुरा किन्ने कुरामा चाहिँ 예매 하다 भन्नु। ल, जस्तो हामीले फाङ्मुन याक गर्छौँ होइन, इमिग्रेसनमा जानु पर्यो भने भिजिटको लागि चाहिँ 예약 हुने भयो, एमए भएन नि त, टिकट काट्ने कुरामा मात्रै प्रयोग हुन्छ है त यो।
सर, यो ग्रामर कहिलेदेखि पढाउनु हुँदैछ?
हामीले आज पाँचौँ दिन हो हाम्रो पढाइ होइन, सुरु दिनदेखि नै पढ्दै आएको।
हजुर।
हामीले पहिला 2 लेभलको पढ्यौँ। सुरुको दिन खासै अब धेरै बेर क्लास भएन, दोस्रो दिनदेखि भनौँ न आजसम्म चौथो दिन भयो त।
हजुर। यो प्र्याक्टिस, यो बुक चाहिँ स्टार्ट गर्नुभएको छैन?
छैन, बुक हामीले अलिक पछि गर्छौँ, किन भन्दा त्यो बुकमा मोडल क्वेसन हेर्ने हिसाबले गर्ने भएर हामीले 2, 3, 4 को ग्रामर पढेपछि अनि त्यो बुकभित्रको कुरा पढ्छौँ। यसपालि तपाईँको 2 लेभलको पाठबाट इन्टरभ्यूको क्वेसन राख्दै थियो क्या, जस्ताको तस्तै होइन। त्यो भएपछि हामीले अरू फाल्टु कुरा भन्दा पनि 4 लेभलसम्मको कुरालाई राम्रो तयारी गर्नुपर्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यति मात्रै नभएर अब हामीलाई चाहिँ के हुन्छ भन्दा क्वेसन हेर्दा सजिलो हुन्छ, उत्तर लाउने बेलामा कन्फ्युज हुन्छ नि त धेरै होइन।
हजुर।
सजिलै छ, भरे आउँदाखेरि थाहा पनि हुन्छ, तर ठ्याक्कै एक्जाममा चाहिँ त्यो कुन लाउने भनेर छुट्याउनै सकिँदैन। त्यो भइसकेपछि हामीले मोडल क्वेसन पनि म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्छ है त योपालि।
भनेपछि 1, 2, 3, 4 सम्मको वर्ड मिनिङ र ग्रामरहरू चाहिँ पहिला कम्प्लिट गरेर अनि बुकमा पस्दा राम्रो।
हजुर हजुर, वर्ड मिनिङको लागि तपाईँहरूलाई मैले ग्रुपमा पठाइदिइसकेको छ, पर्सनल पनि मैले पठाइदिइसकेको छ। 1 लेभलदेखि 4 लेभलसम्मको बुकको सबै छ।
हजुर।
अब त्यहाँ तपाईँहरूले पहिला पढेको भएर सबै नजानेको हुँदैन नि त होइन। जुन जुन जान्नुभएको छैन त्यसलाई तपाईँहरूले वर्ड मिनिङ चाहिँ
सर, यो बुक किन्न पर्ने हो?
बुक एउटा चाहिँ किन्नु न है त। हामीले जस्तो तपाईँ साजन छ्यङ्काको
कुन चाहिँ सर? ए, 2026को त्यो हो?
सिल्चन मोइगोसा भन्ने है त,
ए, हुन्छ हुन्छ।
यो एउटा किन्नु होला। अर्को हामीले थाङ्गी वानसङ, यो थाङ्गी वानसङ भन्ने बुक पढाएको थियो पहिला होइन, योभन्दा अगाडि। त्यसको फुल रेकर्डेड क्लासको भिडियो तपाईँहरूलाई मैले पठाइसकेको छ। तपाईँहरूले त्यो बुक पनि किनेर त्यो भिडियो हेर्दै प्र्याक्टिस गर्नुभयो, टाइम मिल्छ भने चाहिँ त्यसो गर्दा अझै धेरै प्रभावकारी हुन्छ है त।
बुक चाहिँ कहाँबाट मगाउने सर बुक चाहिँ?
खुफाङमा पाउँछ नि,
ए।
खुफाङबाट मगाउने है त।
सर, यो 4 दिनसम्म पढाउनु भएको ग्रामर चाहिँ उसमै यहाँ ग्रुपमै हालिदिनु भएको छ हो पिडिएफहरू?
पिडिएफ छ, सबै ग्रुपमा छ, भिडियो पनि छ है त सबै।
ए हस्
र तपाईँ पछि जोडिनु भएको यदि छ र भिडियो पाउनु भएन, देख्नु भएन भने मलाई मेसेज गर्नु होला, म तपाईँलाई पठाइदिन्छु है त। ल, सुगुआसुस्मिदा।
म आज
수고하셨습니다. 감사합니다.
다음 주에 봅시다.
고생하셨습니다. 선생님.
다음 주에 봅시다.
감사합니다.
주말 잘 보내세요.
सर।
네.
सर।
예.
네.
주말 잘 보냈어요.
보내세요. 보냈어요 होइन है, 보내세요.
सर,
हजुर हजुर भन्नु।
भोलि र पर्सि हुँदैन है सर क्लास त?
छुमालमा चाहिँ हुँदैन है त।
हस् सर, हस्।
ल।
감사합니다.
안녕히 계세요. 네, 들어가세요.
हस्।
감사합니다.